सर, हजुरको नाम ठेगाना भनिदिनुहोस् ल।
नमस्कार, म अनिल याम्फू, हेदाङना मासोगाउँ गोरेचौर। म चाहिँ कम्मर दुखेर अररिएको मान्छे। यहाँ तपाईँहरूको आमाशय उपचार सुने यहाँसम्म बल्ल बल्ल दाउरो टेकेर आइपुगेको हुँ। अहिले आराम महसुस भएको छ मलाई। यो प्राकृतिक उपचार प्रणाली रहेछ, आमाशय उपचार पद्धति बडो मलाई मन पर्यो। यहाँको प्राविधिक टिमहरू, डाक्टर साहबहरूलाई मेरो हार्दिक हार्दिक खुसी व्यक्त गर्न चाहन्छु र आयोजक टिमलाई मेरो मुरी मुरी धन्यवाद। यस्तो कार्यक्रमहरू यो पथिभरा 3मा बारम्बार होस् भन्ने शुभकामना, अपेक्षा, आशा गर्दछु। जय प्रेम शिवम।
म साह्रै गाह्रो भइसक्यो। पहिला माघ पुसमा वैशाखमा गुरु हजुरले यो शिविर ल्याइदिनु भयो र खानबारीमा हामी आयौँ। अनि खानबारीमा 1500 टिकट काटेर पनि पल्लो आइदिनु भयो र म राम्रै बिमार हुँदाखेरि 5 दिन दिँदाखेरि म यसरी हिँड्ने भयो। अनि त्यहाँदेखि फेरि पनि यो कुम दुख्ने भएकोले अनि नुम्मा जाति भए। फेरि यही पाथिभरा 3 साल बिसानामा अस्तिको पालोमा पनि गरे झन् जाति भए झन् झन् राम्रो भएको छ। म त आमा सहिलिङले नै म बाँचेको हुँ।
6-7 वर्ष म त यहीँ हेलिङमा आउँछु। अनि निको भयो, त्यो घुँडाहरू पनि झमझमी आउने त्यो पनि निको भयो। अनि कम्मर पनि राति दुख्ने निको भयो। अनि त्यो सबै टाउको दुख्ने पनि निको भयो। म
घुँडा दुख्ने, कम्मर दुख्ने थियो, त्यति नै थियो, सबै निको भयो मेरो।
सबै निको भयो है हजुरको। धेरै पहिलेकै हाम्रो पेसेन्ट हुनुहुँदो रहेछ, त्यही भएर पनि होला सबै निको भएको है।
होला त्यो पनि, तर सबै नै निको भयो। पहिला पहिला सुरुमा चाहिँ घुँडा दुख्थ्यो, त्यो पस्ने बित्तिकै घुँडा पनि निको भइहाल्यो। अनि त्यहाँदेखि नै मैले ठुलो विश्वास गरेँ, अनि अब त सबै ठिक भयो।